देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नानुको नाम
सत्य सापकोटा।
अनि कति क्लास पढ्नुहुन्छ अहिले?
9मा।
9मा पढ्नुहुन्छ। यो अस्ति नै जुन बाढी आएको थियो त्यो बाढीमा तपाईँ फसेर बाहिर निस्किएर जीवित हुनुभएको छ। आज महानगरपालिकाले पनि यहाँलाई सम्मान गरेको छ। त्यो दिनको दुःखको बेला र अहिले यो सम्मान गरेको अवस्थालाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यस्तो त केही छैन, पहिला पहिला पनि उतिखेरै सबै भइहाल्यो। अनि अहिले त अब महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु, त्यही हो, अरू त केही छैन।
त्यो अवस्थामा यहाँ आइसकेपछि जब बाहिर निस्किसकेपछि यहाँको उपचार पनि भयो होला, त्यो घटनाको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनु।
होइन, त्यतिखेर त्यस्तो केही भएकै थिएन। यताबाट छिरेर उता उता निस्किँदा खै मलाई पानी पनि त्यस्तो खाए जस्तो पनि लागेन। अनि त्यस्तो उपचार भनेरै त्यस्तो गरेको होइन, आफै चिनेकै डक्टरकोमा गएर अनि त्यस्तो सिम्टम्स केही देखेको छैन भने केही गर्नु पर्दैन भन्नुभयो, अनि त्यस्तो केही गरेन।
त्यो नालीबाट तपाईँ भित्र पस्दाखेरि तपाईँले त्यो के महसुस, त्यस्तो के महसुस भएको थियो त्यतिखेर, त्यस्तो के फिल भयो?
त्यतिखेर त अब छिर्ने बित्तिकै अब खै निस्किन्छु जस्तो चाहिँ लागेको थिएन, उताबाट निस्किन्छ होला भन्ने जस्तो लागेको थिएन।
अनि त्यसपछि निस्किसकेपछि आमा बुवाले तपाईँलाई कस्तो रेस्पोन्स गर्नुभयो?
उता फोनमा कुरा भयो, अनि त्यस्तो केही भएन, अब राम्रोसित हिँड्न भन्नुभएको थियो। त्यस्तो।
अहिले कति वर्षकी हुनुहुन्छ?
म 13।
यो काठमाडौँ महानगरपालिकामा ठाउँ ठाउँमा ढलहरू जाने र खोलिएको अवस्था छ, ठाउँ ठाउँमा दुर्गन्धितहरू पनि छ। तपाईँहरू जस्तो बाटोमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू कस्तो के के रहेछ जस्तो लाग्छ यहाँलाई?
अहिले त त्यही सबैभन्दा पहिला त ओपन ड्रेनेजहरू छ जताततै, अनि धुलो धुलो त्यस्तै छ, पानी पऱ्यो भने हिलै हुन्छ, पानी परेन भने धुलो नै हुन्छ। अहिलेको सबैभन्दा मेन ऊ त ट्राफिक लाइटै जस्तो लाग्छ। बाटो काट्दा पनि त्यस्तो सुरक्षित ऊ हुँदैन, जेब्रा क्रसिङबाट काट्दा पनि गाडीहरू त्यस्तो स्लो अलि नगरिदिँदा चाहिँ गाह्रै हुन्छ।
त्यस्तो ठाउँमा के चिज भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ?
ट्राफिक लाइटहरू भयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ होला, अनि फुटपाथहरू अलि ठुलो भइदियो भने। अब जेब्रा क्रसिङहरूमा पनि अब ट्राफिक पुलिसहरू आजकल जताततै देख्न त देखिन्छ, तर त्यस्तो काम गरेको त्यस्तै जस्तो चाहिँ लाग्दैन। त्यही भएर त्यतातिर पनि ट्राफिकहरू भइदियो भने अलि सहज हुन्छ।
भनेपछि दुर्घटना हुनबाट बढी सचेत हुन सकिन्छ भन्ने हो होइन?
हजुर।
अब एउटा सम्मानित पनि हुनुभयो, एउटा राम्रो अवसर तपाईँलाई मिल्यो। तपाईँले विशेष गरी आउने जुन नयाँ पिँढीका किशोर किशोरीहरू, बालबालिकाहरू छन्, त्यसको लागि एउटा प्रेरणाको स्रोत बन्नुभयो। खाल्डाखुल्डीमा हेरेर जोगिएर जानुपर्छ भन्ने चिज देखियो। त्यो उदाहरणीय बन्दाखेरि आफूलाई कस्तो महसुस भइरहेको छ?
अहिले जता त्यही न्युजमा त्यही पहिला एकचोटि त त्यस्तै भएको थियो। अब त्यही हो, अब काठमाडौँमा कतै भर हुँदैन, कता के छ के भनेर। अब
यस्तो घटनामा त एकजना बहिनी पनि बितिसक्नु भएको छ नि,
हजुर।
त्यसको लागि तपाईँलाई सौभाग्यशाली भन्नु पर्यो होइन? ईश्वरले तपाईँलाई साथ दियो र तपाईँ आज जीवित हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ होइन? अब आउने अहिले तपाईँकै जेनेरेसनका साथीभाइहरू, बालबालिकाहरूलाई केही कुराहरू भन्नु छ भने हामीसित सेयर गर्नुहोस् न।
अब महानगरपालिकाले नि अब काठमाडौँ अलि विकास गर्दैछ जस्तो लाग्छ। अनि अब चाहिँ बाटोमा चाहिँ सबैभन्दा धेरै ध्यान दिनुपर्ने अवस्था छ।
बाटो काट्दाखेरि स्कुल जाँदाखेरि होइन।
हजुर।
हस्, धेरै धेरै धन्यवाद हामीलाई समय।
हजुर, धन्यवाद।